नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। सरकारको जवाफ आश्वासनमै सीमित, जनताका पीडा बेवास्ता गरेको भन्दै सांसदहरू आक्रोशित। शिक्षा, रोजगारी र महँगीदेखि विपद व्यवस्थापनसम्म सरकार घेराबन्दीमा। सरकारलाई कांग्रेसको खबरदारी, संविधान संशोधनमा सर्वपक्षीय संवादको माग, तोकिएकै मितिमा महाधिवेशन गर्ने गगन थापाको अड्यान। सरकारमा नजाने अग्रगामी मोर्चाको निर्णय, लुम्बिनीमा जसपाको कदमप्रति विरोध, तत्काल निर्णय सच्याउन दबाव। ड्रोन सहयोगले चर्कियो रुस बेलायत तनाव, युक्रेनमा बेलायती ड्रोन आपूर्ति भएको दावी, सैन्य सहायता जारी राखे गम्भीर परिणाम भोग्नुपर्ने रुसको चेतावनी। र सीमित लगानीमै कबड्डीको चमक, एसियाली खेलकुदमा पदकको बढ्दो आशा, खेलाडीको मेहनतसँगै राज्यको निरन्तर लगानी र पूर्वाधार विकासमा जोड। अब समाचार विस्तारमा। जनताका समस्या उस्तै छन्, तर सरकारको जवाफ अझै आश्वासनमै सीमित छ। जससँगै मंगलबारको प्रतिनिधि सभामा सांसदहरूले सरकारको कार्यशैलीमाथि कडा प्रश्न उठाउँदै जनसरोकारका मुद्दामा तत्काल परिणाम देखिने गरी काम गर्न माग गरेका छन्। जंगली हात्तीको आतंकदेखि शिक्षा, रोजगारी, उद्योग, महँगी, सहकारी पीडित र विपदसम्मका सवालमा सरकारको भूमिकामाथि सांसदहरूले गम्भीर प्रश्न उठाएका हुन्। क्षति भइसकेपछि राहत र सहानुभूति बाँड्ने होइन, नागरिकमाथि आइपर्ने जोखिम रोक्न राज्यले समयमै हस्तक्षेप गर्नुपर्ने उनीहरूको जोड छ। जनताका पीडा संसदमा बारम्बार उठिरहेका छन्, तर समाधान कहिले हुन्छ भन्ने प्रश्न झन पेचिलो बन्दै गएको छ। हेरौँ यो रिपोर्ट। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसदहरूले सरकारको कार्यशैलीमाथि कडा प्रहार गरेका छन्। जनताका आधारभूत समस्या जस्ताको तस्तै रहेको तर सरकारको उपस्थिति भाषण अनुगमन र आश्वासनमा समेत भएको भन्दै सत्ता पक्ष र विपक्षका सांसदहरूले सदनबाटै सरकारलाई जवाफदेही बन्न चेतावनी दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद प्रकाश पाठकले झापाबाट जंगली हात्तीको आतंकले नागरिकको ज्यान, घर र अन्नबाली जोखिममा पारेको विषय उठाएका छन्। वर्षौंदेखि समस्या दोहोरिँदा पनि प्रभावकारी नियन्त्रण हुन नसक्नु राज्यको कमजोर व्यवस्थापनको परिणाम भएको उनको आरोप रहेको छ।
दर्जनौं हात्तीको बथानले किसानले निकै दुःख गरी रोपेको धान सखा पार्ने क्रम केही दिन यता बढ्दो क्रममा रहेको छ। बाली मास्ने मात्र होइन, घर भत्काउने र जुनसुकै बेला आक्रमणमा परिने डरले नागरिकको निन्द्रा उडेको छ। जलथल जङ्गलमा बसेका हात्तीले हल्दीबारीका सात घरे, अधिकारी चोक, रातमाटेदेखि देउनियासम्मका नागरिक प्रभावित बनेका छन्। त्यस्तै बाह्रदशीको सुन्दरपुर, तिलबारी, सालघारी र मुजुरमाडी आसपासका किसान बसाइँ सर्ने परिस्थितिसम्म पुगेका छन्। कचनकवल र भद्रपुरमा पनि समस्या उस्तै छ।
यसैगरी सांसद हरि पन्तले निर्वाचन क्षेत्रमा सामान्य समस्या समाधान गर्न समेत नसक्ने अवस्थामा सांसदहरू निरही बनेको बताएका छन्। विद्यालयमा डेस्क, बेन्च र पंखा नहुँदा विद्यार्थीले भोग्नु परेका समस्या तथा वर्षमा सडक हिलाम्बे हुँदा बालबालिका विद्यालय जान नसकेको उदाहरण दिँदै उनले सरकारको प्राथमिकतामाथि प्रश्न उठाए। यसैगरी शिक्षाको विषयमा सांसद जगत प्रसाद जोशीले संविधानमै मौलिक हकका रूपमा सुनिश्चित गरिएको निःशुल्क शिक्षाको अवस्था खोजे। गरिब र निमुखाका छोराछोरीले गुणस्तरीय शिक्षा पाउन वातावरण अझै बन्न नसकेको भन्दै उनले सरकारको शिक्षा नीति र कार्यान्वयनमाथि गम्भीर आपत्ति जनाए। शिक्षकलाई उचित सम्मान र पारिश्रमिक दिन समेत उनले माग गरेका छन्।
अबको आउने शिक्षा ऐनमा जनताका इच्छा आकाङ्क्षाहरू र जनताका छोराछोरीहरू, गरिब जनताका छोराछोरीहरू, निमुखा जनताका छोराछोरीहरूले विद्यालयभित्र सहजै रूपमा प्रवेश गर्न पाउने र त्यो विद्यालयभित्र भएका शिक्षकहरूलाई जुन खालको आज उहाँहरूले अपमान सहेर बसिराख्नु परेको छ त्यो अवस्थाबाट पार पाउन सक्ने खालको शिक्षा ऐन ल्याउनका निमित्त म आग्रह गर्दछु।
सांसद शान्तिशिखा धितालले विपदमा मृत्यु हुने नागरिकलाई केवल तथ्याङ्कमा गणना गर्ने सरकारी प्रविधिमाथि प्रश्न उठाइन्। रोल्पाका पहिरो पीडितको पीडा र बेपत्ताका अवस्थाप्रति राज्य संवेदनशील बन्नुपर्ने उनको माग रहेको छ।
रोल्पाको थबाङ, सुनछहरी र लुङ्ग्रीबाट आएका दुखद खबरहरू सबैको कानमा परिरहेकै हुनुपर्छ। हालसम्मको अभिलेख अनुसार 17 जनाको विदारक मृत्यु भइसकेको छ। बेपत्ता हुनेहरू अझै भेटिएका छैनन्, आफन्तहरू अझै सास भेटिन्छ कि भनेर पर्खिरहेका छन्।
राजनीतिक विद्रोह, प्राकृतिक विपद वा गाडी दुर्घटना जे घटना भए पनि रोल्पालीले निरन्तर सङ्कट बेहोर्दै आएका छन् इतिहासदेखि आजसम्म। अहिले निजामती प्रशासन र सुरक्षा फौज दुवैले हरेक दिन बाढी पहिरोमा ज्यान गुमाउनेको सङ्ख्या टिपेर केन्द्रमा पठाइरहेका छन्। मलाई मान्छेको अमूल्य ज्यान अङ्कमा सीमित भएको देख्दा असाध्यै डर र पिर लाग्छ। नियति हो कि भनेर हात पुरपुरोमा राख्छु।
यता प्रमुख प्रतिपक्षी कांग्रेसका सांसद प्रकाश सिंह कार्कीले बन्द तथा रोक्न उद्योग सरकार आफैले सञ्चालन गर्ने सोचप्रति प्रश्न उठाए। सरकार उद्योगपति बन्ने होइन, निजी क्षेत्रलाई लगानी गर्ने सुरक्षित वातावरण बनाउनेतर्फ केन्द्रित हुनुपर्ने उनको धारणा छ। पूर्वाधारको नाममा सडक, पुल र सुरुङ थपिँदै गए पनि स्वदेशी उत्पादन र रोजगारी नबढे विकासको अर्थ नहुने उनले बताए।
सरकार आफै उद्योग चलाउने होइन, उद्योग चलाउने निजी क्षेत्रलाई सुरक्षित वातावरणका साथ नीति बनाएर अगाडि बढ्नुपर्छ। सरकारको काम व्यापारी बन्ने होइन, व्यापार गर्ने वातावरण बनाउने हो। सरकारले कारखाना मेसिन चलाउने होइन, नीति र कानुनको मेसिनरी चलाएर निजी क्षेत्रलाई उद्योग चलाउने वातावरण दिने हो। सभामुख महोदय, नेपालको
यसैगरी एमाले सांसद राजेन्द्र कुमार राईले नेपालमा गाँजा खेतीलाई कानुनी दायरामा ल्याएर रोजगारी र आर्थिक सम्भावना उपयोग गर्नुपर्ने माग गरेका छन्।
गाँजा खेती एउटा आर्थिक समृद्धिको बाटो हो। नेपालको हावापानी सुहाउँदो हिमाल तराई पहाडमा हुने गाँजा खेतीको निम्ति कानुन बनाऊ, विधि बनाऊ, यसलाई जनताको हितको निम्ति काम गरौँ, मैले त्यही निवेदन गरेको थिएँ।
अर्कोतर्फ सांसद हर्क साम्पाङले सीमा सुरक्षा, महँगी रोजगारी, मल खाद्यान्न आपूर्ति र सहकारी पीडितका सवालमा सरकार असफल भएको आरोप लगाएका छन्। प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले जनताप्रति जवाफदेहिता देखाउन नसकेको उनको दावी छ।
आपूर्ति मन्त्रीले ग्यास मल दिन नसक्ने, श्रम रोजगार मन्त्रीले रोजगारी दिन नसक्ने, अर्थमन्त्रीज्यूले बजार दिन नसक्ने, राहत दिन नसक्ने, महँगी नियन्त्रण गर्न नसक्ने, सहकारी पीडितले पैसा फिर्ता नपाउने, न्यायालय छ न्याय नपाउने, अस्पताल छ उपचार नपाउने। अनि हामीले गरिरहेको कुरा के होला? What are we doing? के गर्दैछौँ हामी? यो प्रश्न म लगायत सबैजनालाई सोध्न चाहन्छु आज।
संसदमा उठेका यी प्रश्न केवल राजनीतिक भाषण होइन, यी नागरिकका प्रत्यक्ष पीडा र राज्यको कार्यक्षमतामाथिका प्रश्न हुन्। अब सरकारको परीक्षा आश्वासनमा होइन, नतिजामा हुनेछ। सरकारले विदेशस्थित नेपाली नियोगको घरभाडा खर्च घटाउन आफ्नै स्वामित्वमा रहेका जग्गामा दूतावास तथा आवासीय भवन निर्माणलाई प्राथमिकता दिएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले गत आर्थिक वर्षमा नियोगको घरभाडामै 1 अर्ब 39 करोड रुपियाँ भन्दा बढी खर्च भएको जानकारी दिँदै कानुनी आधार तयार भइसकेको क्यानबेरा, रियाद र बैंककमा भवन निर्माण प्रक्रिया अघि बढाएको बताउनु भएको छ।
रुपियाँ खर्च भएको छ। सो आर्थिक वर्षमा परराष्ट्र मन्त्रालयका लागि विनियोजित 7 अरब 84 करोडको यो करिब 17% रकम हो। सार्वजनिक खरिदलाई व्यवस्थित गर्ने सार्वजनिक खरिद ऐन तथा नियमावलीमा विदेशमा सार्वजनिक भवन निर्माण गर्ने व्यवस्थाको अभाव।
यता ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले पुराना र न्यून क्षमताका संरचनाका कारण विद्युतीय विवरणमा समस्या देखिएको स्वीकार गर्नुभएको छ। उहाँले ऊर्जा प्रणाली सुधारलाई प्राथमिकता दिँदै स्मार्ट मिटरिङ, सबस्टेसन अटोमेसन, औद्योगिक क्षेत्रमा डेडिकेटेड फिडर निर्माण अघि बढाइएको बताउनु भएको छ। गत आर्थिक वर्ष विद्युत निर्यातमा 29 अर्ब 32 करोड रुपियाँ आमदानी भए पनि सुक्खायाममा विद्युतीय आयात गर्नु परेको उहाँको भनाइरहेको छ।
82-83मा नेपालले भारत र बङ्गलादेशमा विद्युत निर्यात गरी 29 अर्ब 32 करोड 47 लाख रुपैयाँ आम्दानी गरेको तथ्य सही हो। तर विद्युत निर्यातलाई मात्र नेपालको ऊर्जा क्षेत्रको पूर्ण सफलता मान्न मिल्दैन। नेपालको जलविद्युत उत्पादन प्रणाली मुख्यतः नदी प्रवाही प्रकृतिको भएकोले वर्षायाममा नदीमा पानीको बहाव बढेसँगै उत्पादन उच्च हुन्छ।
यसैबीच पर्यटन मन्त्री खड्गराज पौडेलले नेपाललाई युरोपेली संघको हवाई सुरक्षा सूचीबाट हटाउन प्राविधिक, संस्थागत र कूटनीतिक पहल तीव्र पारिएको जानकारी दिनुभएको छ।
आर्थिक वर्ष 2083-84 का लागि समेत इलाम जिल्लाको सूर्योदय नगरपालिकाका लागि रु 1 करोड 54 लाख र इलाम नगरपालिकाका लागि रु 41 लाख बजेट विनियोजन गरेको छ।
त्यस्तै गरेर कन्याम फिक्कल अन्तुडाँडा क्षेत्रमा हिल स्टेसन निर्माण, विकास र विस्तार प्रयोजनका लागि रु 3 करोड गरी यस आर्थिक वर्षको लागि कुल 4 करोड 95 लाख विनियोजन भएको।
नियामक र सेवा प्रदायक निकाय छुट्याउने विधेयक समेत अघि बढाइसकेको सरकारको भनाइरहेको छ। प्रधानमन्त्री तथा रक्षा मन्त्री बालेन्द्र शाह बालेनसँग भारतका स्थल सेना अध्यक्ष जनरल धीरज सेठले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव समेत सहभागी हुनुहुन्थ्यो। प्रधान सेनापति अशोक राज सिगदेलको औपचारिक निमन्त्रणामा 4 दिने नेपाल भ्रमणमा रहेका सेनाध्यक्ष सेठले प्रधानमन्त्री शाहसँग भेटवार्ता गर्नुभएको हो। भ्रमणकै क्रममा सेनाध्यक्ष सेठले सोमबार नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिगदेलसँग पनि द्विपक्षीय भेटवार्ता गर्नुभएको थियो। नेपाल र भारतबीचको लामो समयदेखिको सैन्य सहकार्य तथा मैत्रीपूर्ण सम्बन्धका सन्दर्भमा उहाँको भ्रमणलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। नेपाली कांग्रेसले राज्यका निकायमाथि नियन्त्रण जमाउने सर्वसत्तावादी प्रविधि लोकतान्त्रिक शासनका लागि अस्वीकार्य भइरहेको जनाएको छ। केन्द्रीय समिति बैठकले कार्यपालिकाको अराजकता, व्यवस्थापिकाप्रति अनुत्तरदायी व्यवहार तथा संवैधानिक र न्यायिक निकायमाथि हस्तक्षेप रोक्न सरकारलाई खबरदारी गरेको हो। कांग्रेसले संविधान र कानूनको सीमाभित्र रहेर पारदर्शी, जवाबदेही र परिणाममुखी शासन सञ्चालन गर्न माग गरेको छ। निजी क्षेत्रमा अनावश्यक धरपकड र गैरकानूनी खनतलासी लगानीको वातावरण बिगारेको भन्दै यस्ता गतिविधि तत्काल रोक्न पनि आग्रह गरेको छ। संविधान संशोधनका लागि सर्वपक्षीय राजनीतिक संवाद आवश्यक रहेको कांग्रेसको निष्कर्ष रहेको छ।
संविधानमा लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, नागरिक सर्वोच्चता, बहुलवाद, बहुदलीय संसदीय प्रणाली, शक्ति पृथकीकरण, स्वतन्त्र न्यायपालिका, अभिव्यक्ति तथा प्रेसको स्वतन्त्रता, विधिको शासन, समावेशिता, यस्ता प्रश्नहरू, मानवाधिकारका प्रश्नहरू, यी चाहिँ संविधानका आधारभूत मान्यता हुन्। यी आधारभूत मान्यतामा कुनै संशोधन हुन सक्दैन।
पार्टीभित्र विवाद नभई असन्तुष्टि मात्रै रहेको कांग्रेसको दावी रहेको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टीको 15औं केन्द्रीय महाधिवेशनको प्रक्रिया औपचारिक रूपमा सुरु भएको घोषणा गर्नुभएको छ। उहाँले पूर्व निर्धारित कार्यतालिका अनुसार असोज 16 गतेदेखि 19 गतेसम्म काठमाडौँमा महाधिवेशन सम्पन्न हुने स्पष्ट पार्नुभयो। सानेपामा आयोजित निर्वाचन अधिकृतहरूको प्रशिक्षण कार्यक्रममा बोल्दै थापाले अब समयको सुविधा नरहेकाले निर्धारित कार्यतालिका कार्यान्वयनमा सबै जुट्नुपर्ने बताउनुभयो। पार्टीको विधान, संविधान, विशेष महाधिवेशनको निर्णय र अदालतको फैसलाका कारण असोज 16 गतेदेखि महाधिवेशन सुरु गर्नुपर्ने बाध्यता रहेको उहाँको भनाइ छ। पार्टीभित्र केही नेताहरू असहमति जनाइरहेको स्वीकार गर्दै थापाले उनीहरूसँग निरन्तर संवाद भइरहेको जानकारी समेत दिनुभएको छ।
जुन काम सुरु भयो, यो काम सुरु भइसके पछाडि यसभित्रमा सबैले यसलाई यो फेयरनेस महसुस गर्न पाउनुपर्छ। विवादको विषयहरू नहुनुपर्ने हो, तर अनफर्चुनेटली हामीहरूकहाँ भइरहेको छ। तर अब आउने अधिवेशनबाट त्यो हुँदैन, किन योपल्ट डिजिटाइज भइसके पछाडि चाहिँ अब त्यो सबै त्यो झन्झटहरू सबै सकियो। अब त्यो अटोमेटिकली आफै हुँदै जान्छ, आफै रिन्यू हुँदै जान्छ, आफै हुँदै जान्छ। नभए अहिलेको जस्तो फेरि भर्नुपर्ने गर्नुपर्ने यही कुराले गर्दाखेरि भएको। तर आजको मितिसम्म समस्याहरू त कुनै न कुनै रूपले रहने भयो।
सभापति थापाले अब राजनीतिक असहमति विवादभन्दा निर्वाचन समितिको कार्यतालिका पालना गर्दै महाधिवेशन प्रक्रिया अघि बढाउनु पर्नेमा जोड दिनुभएको छ। कांग्रेस संस्थापन पक्षले अदालतमा मुद्दा विचाराधीन रहे पनि आगामी असोजमै केन्द्रीय महाधिवेशन गर्ने निर्णय लिएको छ। सभापति गगन थापाले संविधान र पार्टी विधान अनुसार महाधिवेशन कुनै हालतमा नरोकिने बताएका छन्। देउवा पक्षले पुनरागमन मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म महाधिवेशन स्थगित गर्नुपर्ने माग गर्दै अदालत जाने चेतावनी दिएको छ। यसबीच हिन्दू धर्म सम्बन्धी नीतिमा देखिएको मतभेद र नेतृत्वको विषयले देउवा समूहभित्र विवाद तथा एकताको अन्यल बढाएको छ। हेरौँ यो रिपोर्ट।
नेपाली कंग्रेसभित्र पार्टीको आन्तरिक पद तथा भागबण्डालाई लिएर निरन्तर सत्ता र गुटगत किचलो हुँदै आएको छ। संस्थापन र इतर समूहबीचको यस प्रकारको विवादले सरकार सञ्चालन र पार्टीको नीतिगत निर्णयमा समेत प्रभाव पार्ने गरेको छ। अदालतमा विचाराधीन मुद्दालाई आधार बनाउँदै पूर्व सभापति देउवा नेतृत्वको समूहले महाधिवेशनका सम्पूर्ण कार्यतालिका स्थगन गर्नुपर्ने भनिरहेका बेला संस्थापन पक्षको केन्द्रीय कार्यसमिति बैठकले तोकिएकै मितिमा महाधिवेशन गर्ने निर्णय लिएको छ। केन्द्रीय महाधिवेशन आगामी 16-19 असोजमा गर्ने निर्णय कंग्रेसले गत चैत्रमै गरेको थियो। कंग्रेस संस्थापनले 24 साउनदेखि चलेर सोमबार सकिएको कार्यसमिति बैठकका निर्णय सार्वजनिक भने गरेको छैन। उसले संविधान र पार्टीको विधान अनुसार तोकिएकै मितिमा महाधिवेशन गर्नुपर्ने बाध्यता रहेकाले असोजमै केन्द्रीय महाधिवेशन हुने जनाएको छ। देउबा समूहमा भने यही बेला हिन्दू धर्मका विषयमा लिएको नीतिलाई लिएर विवाद सुरु भएको छ। यही मतभेदका कारण अब कसरी अघि बढ्ने भन्नेमा समूहभित्र नै अलमल देखिएको छ। देउबा समूहका नेता मिन विश्वकर्माले धर्मका विषयमा अलमल भए पनि अरू विषयमा समस्या नभएको दावी गरेका छन्। 29देखि 31 साउनको राष्ट्रिय भेला समापनका क्रममा हलबाट पारित गर्नका लागि सुरुमा नै 20 बुँदे निष्कर्ष तयार पारिएको थियो। त्यसमा 16 नम्बर बुँदा बाहेक सबै विषयमा सबै नेताको सहमति थियो। तर 16 नम्बरमा भएको धर्म सम्बन्धी व्यवस्थामा राखिएको विषय देउबाले रुचाएनन्। त्यसपछि 5 बुँदे प्रस्ताव तयार पारिएको थियो, जसमा संविधानमा रहेको धर्मनिरपेक्षता सम्बन्धी व्यवस्था संशोधन गर्ने आशयबाट सनातन धर्मलाई राष्ट्रिय पहिचानका रूपमा अघि बढाउने उल्लेख गरिएको थियो। त्यसमा कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, मिन विश्वकर्मा लगायतका नेताहरूले असहमति जनाएका थिए। देउबा पक्षको भेलाले पूर्व सभापति देउबाकै नेतृत्वमा कंग्रेसको 15औं महाधिवेशन हुनुपर्ने निर्णय गरेको छ। भेलाको यो निर्णयलाई लिएर पनि देउबा पक्षभित्र मतभेद देखिएको नेताहरूको तर्क छ। देउबाकै नेतृत्वमा 15औं महाधिवेशन गर्ने निर्णय लिएपछि उक्त समूहको राष्ट्रिय भेला आयोजक समिति संयोजक रहेका नेता शशाङ्क कोइरालाले सभापतिमा गगन थापालाई स्वीकारेर अघि बढ्न चाहेको प्रतिक्रिया दिएका छन्। तर यता भेलाको निर्णय भने कोइरालाको भनाइभन्दा विपरीत रहेको छ। भेलाले थापालाई सभापतिमा स्वीकार गरेको छैन, देउबालाई नै सभापति भनेर सम्बोधन गरिएको छ। पार्टीको सम्पर्क कार्यालयमा समेत देउबाको कार्यकक्षमा सभापतिको नेम प्लेट राखिएको छ। विशेष महाधिवेशन र त्यसबाट निर्वाचित सभापति थापा नेतृत्वको केन्द्रीय कार्य समितिलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय सदर गर्ने सर्वोच्च अदालतको 4 वैशाखको फैसला पुनरावलोकन गर्ने आदेश 21 साउनमा आएपछि देउबा पक्षको बार्गेनिङ शक्ति बढेको छ। त्यस अघिसम्म देउबा पक्षले विशेष महाधिवेशनमा असहमत रहेका र अहिले केन्द्रीय कार्य समिति बाहिर रहेका नेताहरूको सामूहिक समायोजनको माग उठ्दै आएको थियो। पुनरावलोकनको आदेशपछि देउबा पक्षले थापालाई सभापति नै नस्वीकार्ने नीति लिएको हो। सर्वोच्च अदालतले पुनरावलोकनको आदेश दिएपछि त्यसको अन्तिम टुङ्गो नलागेसम्म 15औं महाधिवेशनको तालिका रोक्नुपर्ने माग आफूहरूको रहेको र देउबा पक्षीय नेता एनपी साउदले बताएका छन्। यता सभापति थापाले भने मुद्दा पुनरावलोकनको आदेश भए पनि 4 वैशाखको फैसला र निर्वाचन आयोगको निर्णयमा तलमाथि केही नभएकाले केन्द्रीय महाधिवेशनको तालिका संशोधन नहुने जिकिर गरेका छन्। 28 असोज 2082मा केन्द्रीय कार्यसमिति बैठकमा सक्रिय राजनीतिबाट बिदा लिएका देउबालाई वरिपरिकाले ढाल बनाएर पटक पटक सक्रिय बनाउन खोजिरहेको थापाले आरोप लगाएका छन्। निर्वाचनमा टिकट लिने बेला पनि कसैले पनि देउबा नसम्झिएको थापाले स्मरण गरेका छन्। थापाले पूर्व सभापतिको हैसियतमा देउबालाई 15औं महाधिवेशनमा सम्मानजनक स्थानमा राख्न चाहेको बताएका छन्। सभापति थापाले आफ्नो नेतृत्व र अनुहारका कारण पार्टीले अपेक्षित मत प्राप्त गर्न नसकेको भनी भइरहेको आलोचनाप्रति पनि टिप्पणी गरेका छन्। उनले असन्तुष्ट पक्षलाई विशेष महाधिवेशन मार्फत नेतृत्वको विकल्प खोज्न चुनौती दिएका छन्।
विशेष महाधिवेशन गरेर गगन थापाले आफ्नो अनुहार चाहिँ अगाडि ल्याएको हुनाले गर्दा यो पटक काङ्ग्रेसमा मत नआएको हो। त्यसै अब यो गगन थापालाई त्यो अनुहार देखाउने ठाउँमा राख्नुहुन्न भनेर अर्को साथी आएर लड्यो हो नि त, अनि मलाई त्यहाँ हराइदियो। त्यसपछि आएर काङ्ग्रेसको बागडोर सम्हाले हो। यो अधिवेशन यसरी त्यो गर्ने कुराको लागि चाहिँ के के हो त, के के हुन् कन्डिसन्सहरू, के के गर्यो भने चाहिँ अधिवेशनमा सबैको सहभागिता हुने हो, वा के के गर्दाखेरि चाहिँ सबैलाई फेयर भएको महसुस हुने हो, सबैलाई ठिक भएको महसुस हुने हो। ती सबै कुरा गर्नको लागि त म राजी छु, हामी राजी छौँ भनेर त भनेको भनेकै छौँ त।
यता महामन्त्री प्रदीप पौडेलले पूर्व सभापति देउबा रेफ्रीको भूमिकामा फर्कने अपेक्षा गरिरहेका बेला एउटा समूहको चर्चे लगाएर फर्केको टिप्पणी गरेका छन्। त्यसले एकताको वातावरण बिगारेको उनको भनाइ छ।
विभिन्न राजनैतिक दल सम्मिलित अग्रगामी मोर्चाले आगामी प्रदेश निर्वाचनसम्म आफ्ना कुनै पनि घटक दल प्रदेश सरकारमा सहभागी नहुने निर्णय गरेको छ। मंगलबार बसेको मोर्चाको बैठकले लुम्बिनी प्रदेशमा जनता समाजवादी पार्टी नेपालका सांसदलाई मन्त्री बनाउने निर्णयप्रति समेत आपत्ति जनाएको छ। मोर्चाले जसपा नेपालको आधिकारिक निर्देशन विपरीत सांसदहरूलाई मन्त्री बनाएको भन्दै उक्त निर्णय तत्काल सच्याउन माग गरेको छ। प्रदेशसभामा जसपाका सांसदहरूले सरकारको पक्षमा मतदान गरेको विषयप्रति पनि मोर्चाले विरोध जनाएको छ। संसदीय व्यवस्था र लोकतान्त्रिक प्रणालीका मान्यता विपरीत हुने गरी भएको यस्तो गतिविधि अनैतिक तथा असंसदीय भएको मोर्चाको निष्कर्ष छ। बैठकपछि जारी विज्ञप्तिमा निर्णय तत्काल सच्याउन सम्बन्धित पक्षलाई आग्रह समेत गरेको छ। सुनसरीको देवानगञ्ज र सिराहाको गोलबजारमा भएको झडपमा सुरक्षाकर्मीकै गोलीबाट 4 जनाको मृत्यु भएको छानबिन समितिले निष्कर्ष निकालेको छ। घटनाबारे गठित छुट्टा छुट्टै समितिले गृह मन्त्रालयमा प्रतिवेदन बुझाउँदै सुरक्षाकर्मीको गोलीबाट मानवीय क्षति भएको पुष्टि गरेको हो। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा साउन 10 गते भएको झडपमा नेपाल प्रहरी र सशस्त्र प्रहरीले चलाएको गोली लागेर ओमप्रकाश मेहता, जयप्रकाश मेहता र रविन्द्र मेहताको मृत्यु भएको प्रतिवेदनमा उल्लेख छ। घटनामा कुल 20 राउन्ड गोली चलेको पाइएको छ। यस्तै साउन 14 गते सिराहाको गोलबजारमा प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर 18 वर्षीय गणेश यादवको मृत्यु भएको समितिको निष्कर्ष छ। गोलबजारमा प्रहरी इन्सपेक्टरले बोकेको पिस्तोलबाट 2 राउन्ड गोली चलेको पाइएको छ। दुवै घटनामा बाहिरबाट हतियार प्रयोग भएको प्रमाण नभेटेको समितिले जनाएको छ। घटनामा सुरक्षा व्यवस्थापनमा लापरवाही गर्ने सुरक्षाकर्मीलाई कारवाही गर्न समितिले सिफारिस समेत गरेको छ। खाना पकाउने ग्यासको अभावका कारण समस्या भोग्नु परेको भन्दै नेपाल विद्यार्थी संघ नेवि संघले सरकार विरुद्ध प्रदर्शन गरेको छ। मंगलबार त्रिचन्द्र क्याम्पसमा भएको प्रदर्शनमा विद्यार्थीले खाली सिलिन्डर बोकेर सरकारको ध्यान आकर्षण गराएका हुन्। ग्यास नपाउँदा खाना पकाउन समस्या भएको र त्यसको प्रत्यक्ष असर विद्यार्थीको पढाइमा परेको उनीहरूको भनाइ छ। प्रदर्शनमा सहभागी विद्यार्थीले ग्यासको समस्या समाधान गर, विद्यार्थीको समस्या समाधान गर, चुलो निभ्यो, पढाइ रोक्यो, सरकारको व्यवस्थापन कहाँ हरायो लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। उनीहरूले ग्यासका लागि लामो लाइन बस्नुपर्ने अवस्था अन्त्य गर्न र सहज आपूर्ति व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। विद्यार्थीको हातमा कलम हुनुपर्नेमा खाली सिलिन्डर बोक्नुपर्ने अवस्था आएको भन्दै उनीहरूले तत्काल समस्या समाधान गर्न सरकारलाई आग्रह समेत गरेका छन्। सरकारले अनलाइन माध्यमबाट व्यापार व्यवसाय गर्ने सबै व्यवसायीलाई अनिवार्य दर्ता हुन ताकेता गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले वेबसाइट, एप, सामाजिक सञ्जाल तथा अन्य डिजिटल माध्यमबाट वस्तु तथा सेवा बिक्री गर्ने व्यवसायीलाई विभागको पोर्टलमा अनिवार्य सूचीकृत हुन निर्देशन दिएको हो। विद्युतीय व्यापार ऐन 2081 तथा निर्देशिका 2082 अनुसार कानुनी प्रक्रिया पूरा नगरी अनलाइन व्यापार सञ्चालन गरी कारवाही हुने विभागले चेतावनी दिएको छ। उपभोक्ता ठगी तथा अनलाइन कारोबार सम्बन्धी गुनासो बढ्दै गएपछि सरकारले डिजिटल व्यापारलाई पारदर्शी, व्यवस्थित र नियमन गर्न दर्ता प्रक्रिया अनिवार्य बनाएको जनाएको छ। सरकारले अनलाइन व्यापारलाई कानुनी दायरामा ल्याउँदै उपभोक्ताको अधिकार संरक्षणमा जोड समेत दिएको छ। अब आर्थिक समाचार। साउन महिनामा वैदेशिक रोजगारीका लागि 70,441 जनाले श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगार विभागका अनुसार श्रम स्वीकृति लिनेमा 60,472 पुरुष र 9,969 महिला रहेका छन्। कुल संख्यामध्ये 42,693 जनाले नयाँ श्रम स्वीकृति लिएका छन् भने 27,748 जनाले पूर्ण श्रम स्वीकृति लिएका छन्। म्यानपावर कम्पनी मार्फत 29,447 र व्यक्तिगत प्रक्रियाबाट 12,442 जनाले स्वीकृति लिएका हुन्। G2G प्रक्रियाबाट 712 जना गएका छन्। गन्तव्यतर्फ युएई पहिलो स्थानमा छ। युएईका लागि 18,784, मलेसियाका लागि 12,498, कतारका लागि 10,360 र साउदी अरबका लागि 8,613 जनाले श्रम स्वीकृति लिएका छन्। गत असारमा 69,362 जनाले स्वीकृति लिएका थिए। अब अन्तर्राष्ट्रिय समाचार।
युक्रेनले रुसका सैन्य तथा औद्योगिक संरचनामाथि गरेको ड्रोन आक्रमणमा बेलायतमा निर्मित ड्रोन प्रयोग भएको दावी गर्दै रुसले बेलायतलाई गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिएको छ। बेलायती ड्रोन आपूर्तिले युक्रेन संकट थप चर्काएको आरोप लगाउँदै रुसी दूतावासले बेलायतको संलग्नता बढ्दै गएको, त्यसको मूल्य पनि चुकाउनु पर्ने जनाएको हो। बेलायतले भने युक्रेनलाई आफ्नो सुरक्षाका लागि आवश्यक सैन्य सामग्री उपलब्ध गराउने प्रतिबद्धता दोहोर्याएको छ। रुसी अधिकारीका अनुसार पछिल्लो आक्रमणमा सयौं ड्रोन प्रयोग भएका छन्। यता युक्रेनमा पनि रुसी आक्रमण जारी रहँदा दर्जनौं नागरिकको मृत्यु भएको बताइएको छ। रुसले बेलायती कम्पनीबाट उत्पादित ड्रोन युक्रेनलाई आपूर्ति गरिएको आरोप लगाउँदै आएको छ। अब खेल समाचार। सीमित लगानी र पूर्वाधार अभावका बीच नेपाली कबड्डीले अन्तर्राष्ट्रिय स्तरमा आशा जगाउँदै गएको छ। विशेष गरी महिला कबड्डी टोलीले एसियाली खेलकुदमा तेस्रो स्थान हासिल गरेपछि नेपालमा यस खेलप्रतिको आकर्षण र सम्भावना थप बढेको हो। सरकारले पछिल्ला वर्षमा मिसन 26 अन्तर्गत खेलाडीको प्रशिक्षण र अन्तर्राष्ट्रिय सहभागितालाई प्राथमिकता दिए पनि कबड्डीमा अपेक्षा अनुसार लगानी हुन नसकेको खेल सम्बन्ध अधिकारीहरू बताउँछन्। जापानमा हुने 20औं एसियाली खेलकुदलाई लक्षित गर्दै महिला र पुरुष दुवै टोलीले तयारी तीव्र बनाएका छन्। टोली अहिले भारतमा प्रशिक्षणरत छन्, जहाँ उच्च स्तरीय अभ्यास र अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको अनुभव हासिल गर्ने अपेक्षा गरिएको छ। सीमित स्रोत साधनमै खेलाडीले पदकको लक्ष्यसहित मेहनत गरिरहेका बेला निरन्तर सरकारी लगानी, आधुनिक पूर्वाधार र व्यवस्थित प्रशिक्षण पाए नेपाली कबड्डीले अन्तर्राष्ट्रिय मञ्चमा थप सफलता हासिल गर्ने सम्भावना बलियो देखिएको छ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारको जवाफ आश्वासनमै सीमित, जनताका पीडा बेवास्ता गरेको भन्दै सांसदहरू आक्रोशित। शिक्षा, रोजगारी र महँगीदेखि विपद व्यवस्थासम्म सरकार घेराबन्दीमा। सरकारलाई काङ्ग्रेसको खबरदारी। संविधान संशोधनमा सर्वपक्षीय संवादको माग, तोकेको मितिमा महाधिवेशन गर्न गगन थापाको अड्याङ। सरकारमा नजाने अग्रगामी मोर्चाको निर्णय। लुम्बिनीमा जसपाको कदमप्रति विरोध, तत्काल निर्णय सच्याउन दबाव। ड्रोन सहयोगले चर्क्यो रुस बेलायत तनाव। युक्रेनमा बेलायती ड्रोन आपूर्ति भएको दावी। सैन्य सहायता जारी राखे गम्भीर परिणाम भोग्नुपर्ने रुसको चेतावनी। र सीमित लगानीमै कबड्डीको चमक। एसियाली खेलकुदमा पदकको बढ्दो आशा। खेलाडीको मेहनतसँगै राज्यको निरन्तर लगानी र पूर्वाधार विकासमा जोड। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सेभेन स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।